I come here for everybody, kill everybody. The double champ does what the he wants.
Alhamdulillah.
Alhamdulillah, everything God gave me.
What's up guys, welcome to Nepali MMA and Boxing. So आजको यस भिडियोमा चाहिँ हामी पल ह्युजेस भर्सेस उस्मान नर्मागोमेडोभको बिच भएको फाइटको रियाक्सन र ओपिनियनहरू सेयर गर्न गइरहेको छौँ भने त्यसको साथसाथै भोलि हुन गइरहेको आउटसाइड the UFC एकदम बिग इभेन्ट चाहिँ होइन, बिकेएफसीमा हुन गइरहेको छ होइन, बेयर नकल फाइटिङ च्याम्पियनसिप होइन, जसमा चाहिँ मेन इभेन्टमा चाहिँ Jeremy Stephens versus Mike Perry बिच हुन गइरहेको छ होइन। अनि I am very interested to this matches too, but के हुन्छ होइन, अब if UFC र बिकेएफसी एउटै टाइममा भएर अब त्यो जुध्यो भने त अब डेफिनेटली मेबी मेरो फोकस त युएफसीमा नै बढी हुनुवाला छ होइन। बट if अब युएफसीको चाहिँ प्रिलिम्सहरूमा भइरहेको टाइममा चाहिँ अनि अरू इन्ट्रेस्टेड लागेको फाइट नभएको खण्डमा चाहिँ maybe my concentrate is going to be on this BKFC main event match between Jeremy Stephens versus Mike Perry होइन। सो अब सुरुमा चाहिँ पल ह्युजेस भर्सेस उस्मान नर्मागोमेडोभको बारेमा डिस्कस गरौँ होइन। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्यो होइन यो फाइट होइन? अनि यो चाहिँ फेरि सेकेन्ड फाइट थियो होइन, after their successful first fight bout होइन। अब त्यसमा पनि कन्ट्रोभर्सल भएको थियो, अब कसैले रबरी भएर फर्स्ट टाइममा पनि पल ह्युजेसले चाहिँ जित्न डिजर्भ गर्ने भन्नेहरू पनि छन् होइन। बट फर्स्ट टाइममा चाहिँ मलाई बरु डेफिनेटली जस्टिफाइडसँग नै अथवा क्लियर युनानिमस भिक्ट्री नै उस्मान नर्मागोमेडोभले नै डिजर्भ गर्छ जस्तो लागेको थियो होइन। But coming to this second fight होइन, मैले चाहिँ अब पल ह्युजेसलाई नै 3 राउन्ड दिएको थिएँ होइन। अनि त्यसपछि यो डेफिनेटली मेरो स्कोर कार्डमा चाहिँ Paul Hughes deserve to win that match जस्तो चाहिँ लागेको थियो। बट अब अरू मिडियाहरूको ओपिनियन र होइन अरू जो एमएमए युट्युबरको ओपिनियन अनुसार चाहिँ उस्मान नर्मागोमेडोभले चाहिँ 3 राउन्ड जितेर पल ह्युजेसले चाहिँ 2 राउन्ड जितेको छ अनि फेयरली उस्मानले नै जितेको भन्नेहरू पनि छन् होइन। बट एउटा जजेसले यार 50-45 दिने जजेस पनि छ होइन। सो डेफिनेटली यो त अब कुनै एङ्गलबाट पनि जस्टिफाइडै छैन होइन। अब एटलिस्ट ल 1 राउन्डै ल एकदमै वर्स्ट केसमा पनि 1 राउन्ड त पल ह्युजेसले त डेफिनेटली डिजर्भ गर्थ्यो होइन। अनि एउटा जजेसले चाहिँ 49-46 दिएको थियो र एउटाले चाहिँ 48-47 होइन, which kind of जस्टिफाइडै थियो। बट 49-46 पनि काइन्ड अफ उस्मान नर्मागोमेडोभलाई नै बढी एजेस दिएको लागि पनि देखिन्छ। बट अब कुनै अरूको ओपिनियन अनुसार 49-46 पनि डिजर्भ पनि छ। अब जसमा चाहिँ राउन्ड 3 चाहिँ पल ह्युजेसलाई दिएर बाँकी राउन्ड चाहिँ उस्मानलाई दिने भन्नेहरू पनि छन् होइन। अब म मेरो स्कोर कार्डमा त अब फर्स्ट राउन्ड त डेफिनेटली उस्मान नर्मागोमेडोभले जो टेक डाउन गरेर सबमिसन एटेम्प गरेको कारणले पनि definitely Usman won that first round होइन। अनि सेकेन्ड राउन्डमा चाहिँ पल ह्युजेसले चाहिँ कन्सटेन्ट प्रेसर गरिरहेको थियो होइन। साथसाथै उस्मान नर्मागोमेडोभ चाहिँ ब्याक फुटमा थियो होइन। अनि ज्याबहरू पनि र ड्यामेजिङ सर्ट पनि पल ह्युजेसको नै ल्यान्ड गरेको जस्तो लागिरहेको थियो होइन। अनि मलाई चाहिँ अब यो राउन्ड चाहिँ प्रेसरकै कारणले गर्दाखेरि पनि पल ह्युजेसलाई नै दिएको थियो। बट अरू युट्युबरको अनुसार चाहिँ अनि त्यो स्ट्राइकिङ ब्याटलमा चाहिँ अब उस्मानले नै आउट स्ट्राइक गरेको थियो र त्यसको कारणले गर्दाखेरि चाहिँ सेकेन्ड राउन्ड पनि उस्मानलाई नै डिजर्भ गर्छ भन्नेहरू पनि छ होइन। बट which kind of अब maybe correct on that opinion too होइन। बट 3 राउन्ड त डेफिनेटली मेरो उमा त अब विदाउट एनी डाउट पल ह्युजेसै थियो होइन। फोर्थ राउन्ड चाहिँ डेफिनेटली उस्मान नर्मागोमेडोभले जो सबमिसन पनि एटेम्प गरेको थियो र अब जो आउट स्ट्राइक पनि गरेको थियो होइन। सो डेफिनेटली फोर्थ राउन्ड चाहिँ उस्मान नर्मागोमेडोभलाई होइन। अनि फिफ्थ राउन्डमा जाने बेलासम्म मैले चाहिँ जे होस् दुईजनालाई 2-2 दिएर होइन, फिफ्थ राउन्ड चाहिँ जसले जित्यो त्यसले चाहिँ यो म्याच जित्यो भनेर सोचिरहेको थियो। अनि फिफ्थ राउन्डमा उस्मान नर्मागोमेडोभबाट त्यति साह्रो पन्चेसहरू थ्रो भएको थिएन होइन, ऊ पुरै कन्सट्यान्ट ब्याकफुटमै थियो होइन। पल ह्युजेसले चाहिँ उल्टो आफ्नो एउटा ज्याब ल्यान्ड गरेर होइन एउटा फ्ल्यास खालको नकडाउन नै गरेको थियो होइन। अनि त्यसको कारणले गर्दाखेरि त अब बक्सिङमा र एमएमए त डेफिनेटली डिफ्रेन्ट स्पोर्ट्स हो होइन। अब बक्सिङमा त नकडाउन हुनु बित्तिकै 10 राउन्ड हुन्छ होइन। बट यार यो कन्सट्यान्ट प्रेसरहरू भएको कारणले होइन, अनि उस्मान नर्मागोमेडोभले लास्ट 1 मिनटमा मात्र टेक डाउन लिएको थियो होइन। अब टेक डाउन लिए पनि उसले त्यति साह्रो के अब जे होस् ड्यामेजिङ सटहरू ल्यान्ड गरेको भए मेबी उस्मानले नै त्यो राउन्ड डिजर्भ गर्थ्यो होइन। But there was not much of a damaging shot from Usman Nurmagomedov होइन। त्यसैको कारणले गर्दा नि मैले चाहिँ त्यो फिफ्थ राउन्ड पनि पल युजेसलाई नै दिएर होइन, पल युजेसलाई नै भिक्ट्री डिजर्भ गर्थ्यो भन्ने चाहिँ मेरो ओपिनियन थियो। But 2-3 also for Usman also fair होइन। बट अनि फलहरू कति थियो होइन, ग्रोइन सटमा नै दुईचोटि होइन, त्यस पनि पछि पनि पोइन्ट डिडक्ट गरेको थिएन होइन। मेबी पोइन्ट डिडक्ट गरेको भए त ड्र हुने सम्भावना पनि धेरै थियो होइन। हेडबटहरू पनि थियो होइन। इभन उस्मान नर्मागोमेडोभले 2 टाइम्स जस्तो नै हेडबटहरू पनि गरेको थियो होइन। So it is what it is. अब यिनीहरूले चाहिँ यो दुइटै ब्याटल गर्दाखेरि नै दुइटै उस्मानलाई नै भिक्ट्री पाएको छ होइन। बट कन्क्लुजनमा चाहिँ अनि अस्ति भर्खर यही हप्तामा चाहिँ हबिब नर्मागोमेडोभले चाहिँ Usman Nurmagomedov is better than Ilia Topuria भनेर भनेको थियो होइन। But I love team Khabib होइन, अनि Islam Makhachev is my favourite fighter होइन right now. But Usman Nurmagomedov versus if Ilia Topuria भयो भने यार फर्स्ट राउन्डमा डेफिनेटली इलियाले नै ब्रुटल नकआउटले उस्मानलाई जित्छ होइन। इभन उस्मान नर्मागोमेडोभले पल युजेसको कन्सट्यान्ट प्रेसरलाई डिल गर्न एकदमै धौधौ भइरहेको थियो भनेदेखि होइन। अनि साथसाथै ग्यास ट्याङ्क पनि त्यस्तो साह्रो होइन एकदमै वाउ खालको पनि देखेको छैन होइन। अनि उसले 5 राउन्ड पनि एकदमै स्ट्रगल गरेको थियो होइन अगेन्स्ट पल युजेस होइन। बट यार अगेन्स्ट इलिया टोपोरिया यार त्यस इलिया टोपोरियाको सर्टबाट प्रोटेक्ट हुनुलाई होइन, अनि कन्सट्यान्ट इलिया टोपोरियाले हेड मुभमेन्ट गरेर होइन उसले वर्क डाउन गरेपछि डेफिनेटली यार इलिया टोपोरियाले चाहिँ उस्मान नर्मागोमेडोभलाई यार फर्स्ट राउन्डमा त नै नकआउट हान्ने सम्भावना चाहिँ धेरै छ होइन। If first round नै जसो तसो गरे पनि होइन, सेकेन्ड राउन्डमा त डेफिनेटली इलिया टोपोरियाले त उस्मानलाई होइन लाइक अगेन्स्ट चार्ल्स ओलिभेरा होइन कोल्ड नकआउटले नै जित्न सक्छ होइन। सो मैले चाहिँ हबिब नर्मागोमेडोभले भनेको चाहिँ त्यो better Usman Nurmagomedov is better all rounded अथवा well rounded fighter than Ilia Topuria चाहिँ I do not agree with that होइन। So it is what it is, but it seems like Usman नर्मागोमेडोभको future चाहिँ अझै पनि बेलाटरमै हुनेवाला छ होइन। अनि उसले आफ्नो म्याच सकेपछि इङ्ग्लिस फाइटर खोइ के पो डेभिस भन्ने, अब हामीले त यस पिएफएल त्यति फलो गर्दैन होइन, बट उसलाई नै कल आउट गरेको थियो होइन। सो अब I really want to see both of Paul Hughes and Usman Nurmagomedov in UFC in future too होइन। अनि मैले चाहिँ अहिले चाहिँ अलिक टाइम भ्याइरहेको थिएन, but there are lot of fighters होइन जुन चाहिँ अनि आउटसाइड the UFC अरू अर्गनाइजेसनमा कम्पिट गरिरहेको छन् होइन। अनि उनीहरूले चाहिँ युएफसीको लेभल चाहिँ डिजर्भ गर्छ र होइन, अनि युएफसीमा चाहिँ I want to see them होइन। त्यसको बारेमा नि भिडियो चाहिँ बनाउने चाहिँ मेरो रहर छ अथवा मेरो विस छ होइन। Let's see what happen होइन। सो उस्मान र पल युजेसको लागि चाहिँ यति नै थियो। बट बिकेएफसी म्यान, सो यार अब बिकेएफसी भनेको होइन बेयर नकल फाइटिङ च्याम्पियनसिप होइन, अब अलमोस्ट सिमिलर टु बक्सिङ होइन। बट अनि राउन्डहरू चाहिँ मेबी मैले अहिले क्लियरली बिर्सेँ यार, 2 minutes round or 3 minutes round होइन, what ever. But बिकेएफसी पपुलर हुनुमा होइन माइक पेरीको ठुलो हात छ क्या, हो कि होइन भन न होइन गाइजहरू होइन। Without Mike Perry यार we no one care about BKFC, but job बिकेएफसीमा mic peri आयो होइन, माइक पेरीले तहल्कै मचाइदियो होइन, अर्गनाइजेसनको नामै एकदमै माथि पुऱ्याइदियो होइन। अब अहिले इभन यार युएफसी पछिको सेकेन्ड बिग अर्गनाइजेसन भनेकै I take PFL भन्दा पनि बिकेएफसीलाई नै पिक गर्छ होइन। सो अब बट माइक पेरीले चाहिँ अब आफूले त्यस्तो होइन अब युएफसीबाट कट भएपछि पनि होइन जस आफ्नो नेम र फेमहरू फेरि बिकेएफसीबाट गेन गरिरहेको थियो। अनि उसले चाहिँ बिचमा जेक पलसँग बक्सिङ म्याच गरेर चाहिँ आफ्नो औरा अथवा होइन मोमेन्टम चाहिँ अलिकति गुमाएको थियो होइन। अनि जेक पलसँग अनि स्टपेजले नै हारेको थियो होइन। र त्यस पछाडि चाहिँ त्यो बिचमा चाहिँ फेरि जेरेमी स्टिफेन्सले चाहिँ युएफसीबाट कट भएपछि चाहिँ बिकेएफसीमा चाहिँ आफ्नो रुलहरू गरेको थियो होइन। तिनवटा फाइटमा तिनटै उसले नै भिक्ट्री लिएको थियो होइन। इभन उनीहरूको दुईजनाकै सिमिलर अपोनेन्ट्स एडी अल्भारेजलाई नै पनि बोथ फाइटरले स्टपेजले नै जितेको थियो होइन। सो त्यसको कारणले गर्दाखेरि पनि होइन अब म चाहिँ यो म्याच चाहिँ एकदमै एक्साइटेड छु होइन, किनकि जेरेमी स्टिफेन्स चाहिँ फेरि युएफसीमा चाहिँ he use to fight in 145 pound होइन, अनि त्यसै गरी माइक पेरी चाहिँ 170 होइन। But Jeremy Stephens do not give shit about the weight category होइन। अनि माइक पेरीको नि इम्प्रेसिभ विनहरू होइन, उसले पनि तिनवटा युएफसी भेटेरानहरूलाई पनि रेकर्ड चाहिँ बुक गरेको छ होइन बिकेएफसीमा विन गरेर होइन, जसमा चाहिँ लुक रकहोल्ड, एडी अल्भारेज अनि माइकल भेनम पेजलाई नि जितेको छ होइन। But Michael Venom Page versus Mike Perry चाहिँ मलाई चाहिँ कता कता रबरी भएको जस्तो लागेको थियो होइन। So I am very excited for this match too होइन। What do you think guys होइन? If you love MMA and boxing, please subscribe to this channel and also like this video. Thank you and peace.